यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हिजो अब निना चन्द्र राई लगायत केही मानिसहरूले संसदीय पार्टी छोडे पछाडि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। उहाँले ठ्याक्कै के लेख्नु भएको रहेछ भने, म 3 वर्ष 6 महिनासम्म मेयरको पदमा बस्दा सधैँभरि विरोध मात्रै गरिरहने, त्यत्रो श्रमदान अभियान चलाउँदा कहिले नसघाउने, बरु विरोध गर्दै बस्ने, अनि आज पार्टीमा जोडिन आउँदा स्वार्थ लिएर आउने, अनि स्वार्थ पूर्ति नहुँदा फेरि गाली गर्दै टाढिनेहरूलाई के भन्छन् त दुनियाँ भन्ने हिसाबले लेख्नु भएको रहेछ। कसरी हेर्नु भएको छ पुण्य सर? अब होइन, हामीले हिजो पनि अलिकति संवाद गऱ्यौँ, आज तपाईँको यो विषयमा के धारणा छ?
त्यस्ता तत्त्वहरूलाई अवसरवादी, मौकापरस्त र स्वार्थी भन्छन् हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यू। र अब उहाँले लक्षित गरेको नयनजीलाई हो, निना चन्द्र राईजीलाई हो।
निना चन्द्र राई।
र अब उहाँले सोह्रयाना ठिक भन्नुभएको छ, किनभने तपाईँ जब स्वार्थको पोको पन्तुरो बोकेर आउनुहुन्छ, जब तपाईँ साइज साइजका पद ताकेर आउनुहुन्छ भने सबै मान्छे त खुसी राख्न सकिँदैन, कोही न कोही निराश त हुनैपर्छ।
हो। हो।
हेर्नुहोस्, पार्टीमा आउने भनेको सिद्धान्त प्रेरित भएर, विचार मन परेर, दृष्टिकोण मन परेर, देशको सेवा गर्न, अझ उहाँहरूको त पार्टीको नाम श्रम संस्कृति छ, लेबर कल्चर स्थापित गर्नको निम्ति म जिन्दगीभरि केही पद नपाए पनि म विचार सिद्धान्तमा प्रतिबद्ध हुन्छु, देश जनता विकास समृद्धिको पक्षमा इलब दुलब चटाइमा गुन्द्रीमा बसेर हर्क साम्पाङले जस्तै श्रम गर्छु भनेर आउने हो।
हो। हो। हो। हो। हो, श्रमदानमा सघाउने हो होइन?
पद भनेको त एउटा क्षणिक अवसर हो, आज छ भोलि छैन। हिजो को को पदमा थिए ती सबै आज छन्, आज को को छैनन् भोलि ती सबै हुनेछन्। आज भएका भोलि रहँदैनन्, हिजो भएका आज छैनन् र भोलि हुनेवाला आज छैनन्।
हो।
त्यसकारण धैर्यता गर्न नसक्नु, पदलाई नै प्रमुख बनाउनु उहाँहरूको भुल हो। र उहाँ नैना चन्द्रहरूको जुन जमात छ, निना चन्द्र राईजीहरूको जमात छ, जमात नभनौँ, दुई तिनजना जो हुनुहुन्छ उहाँहरूको चाहिँ मनोकाङ्क्षा महत्त्वाकाङ्क्षा के रहेछ भने हामी जसरी पनि मेयरको प्रत्याशी हुनुपर्छ भन्ने रहेछ।
निना चन्द्र राईहरू। हो।
तर धनबहादुरजी जस्तो शिष्ट, मर्यादित, भला आदमी, श्रमको संस्कृतिमा रमाउने, इँटा बोक्ने, ढुङ्गा बोक्ने, गिटी कुट्ने, सोझो, इमान्दार र प्रतिबद्ध, उहाँमा कैयौँ हर्क साम्पाङका गुणहरू विकसित भएको पाइन्छ। हर्क साम्पाङले आफ्नो उत्तराधिकारीको रूपमा जो चयन गर्नुभयो, सोह्रै आना बुद्धिमत्तापूर्ण र ठिक चयन गर्नुभयो। अब धनबहादुर राई धेरै डिजर्भिङ क्यान्डिडेट हो, ठिक हुनुहुन्छ र त्यो आवेशमा थिएन, विवेकको साथ उहाँले चयन गर्नुभयो।
ए धनबहादुर राई।
अब त्यसो भए निनाचन्द्र राईलाई चुनेको भए धनबहादुरले पार्टी छाड्नुहुन्थ्यो त? हुनुहुन्न थियो होला नि त। यद्यपि म उहाँहरूको पार्टीको होइन, तर पनि म आत्मविश्वासका साथ के भन्छु भने निनाचन्द्र राईजीहरूले जे गर्नुभयो भुल गर्नुभयो, आवेशमा आउनुभयो र उहाँहरूले गरेको कुरालाई जनताले अनुमोदन गर्दैन।
हो।
अब उहाँ त के भने पदै ताकेर आउनु भएको रहेछ। ए बाबा, दुनियाँमा पद ठुलो कुरा होइन भन्ने एउटा मानक स्थापित गर्नुपर्छ। यदि उहाँलाई कसैले म पदै दिन्छु, फलाना तिलाना पद दिन्छु भनेर ल्याएको भए त्यो पनि गलत हुन्छ।
हो।
हुन त हर्क साम्पाङ जस्तै सबै छैनन्।
हो।
मान्छेलाई सिद्धान्त, विचार, आदर्शले प्रेरित गरेर सङ्गठित गर्ने हो, पद दिएर आकर्षित बनाउने होइन, आकर्षित गर्ने होइन भन्ने मेरो मत हो।
हो। हो।
र निनाचन्द्र राईजीहरूले त्यो बाहेक अरू पद पनि त पाउन सक्नुहुन्थ्यो, पार्टीको पद छ, अरू राजकीय पद आउन सक्थ्यो।
हो।
पार्टीले दिने अवसर त यति सानो न हुन्छ, उहाँहरूलाई ठुल्ठुलो पदको महत्त्वाकाङ्क्षा रहेछ।
हो।
त्यसकारण अब उहाँहरूले भनिरहनु भयो होला, हावाले उडाउनु पर्ने कसिङ्गर, बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने होला, त्यसो चाहिँ नभनौँ।
हो।
तर निनाचन्द्रजीहरू जाँदाखेरि केही फरक पर्दैन, किनभने उहाँहरू बसेर पनि उत्रो उपलब्धि त नहुने रहेछ नि त।
हो। आज धनकुटामा चाहिँ थुप्रै अब संसदीय पार्टीमा आबद्ध हुने सदस्य लिनेहरूको चाङ्ने लागेछ। आज हर्क साम्पाङ त्यहाँ पुग्नु पनि भएको रहेछ। कसरी हेर्नुभयो? एक दुईजना गएर केही फरक पर्दैन, त्यसो भए आज जानेहरू जान्छन्, भित्रिनेहरू त्योभन्दा बढी हुन्छ होइन?
हो, पार्टी भने एउटा रेलवे प्लेटफर्म जस्तो पनि हो। आज जो छ भोलि त्यो नहुन सक्छ, भोलि आउनेवाला आइरहन्छन् होइन, रेल निरन्तर रेलगाडी चलिरहन्छ, छुट्ने छुट्छन्, चढ्ने चढ्छन् भने जस्तो हो।
हो। हो।
तर एउटा कुरो चाहिँ के भने साँच्चै श्रमदाता इमान्दार मान्छे गुम्यो भने चिन्ता लिनुपर्छ।
हो।
अब पद ताकेर किसिम किसिमका साइज साइजका पद ताकेर नै मलाई त्यही केटी चाहिन्छ, जसरी भने पनि जे गरेर भने पनि त्यही केटी चाहिन्छ शैलीमा पदको लागि मर्यादै गर्ने बाह्र हात्ती पटुकी बाँधेर आवेशमा आएर पदकै लागि लडीबुडी गर्नेहरू चाहिँ गएकै राम्रो।
हजुर। अब पुण्य सर, अलिकति अब अन्य राष्ट्रिय सवालहरूमा कुराकानी गरौँ। अहिले प्रधानमन्त्री बालेन शाहले 17 गते जेठमा संसदको रोस्टममा उभिएर जुन कुरा बोल्नुभयो, नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ भन्ने अभिव्यक्तिले अहिले राष्ट्रिय राजनीति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीति पनि तरङ्गित भएको अवस्था छ। अहिले कसरी हेर्नु भएको छ, एकजना विदेश मन्त्री भन्नाले बाहिरको, अब विदेशको कुनै एकजना मन्त्रीले चाहिँ हामीले पनि छिमेकीको भूभाग मिच्या छौँ भन्दाखेरि आखिरमा भएको भूभाग पनि गुमाउनु पर्यो भन्ने हिसाबले कतै बालेन शाहले जसरी भारतको भूमि हामीले मिच्या छौँ भन्ने कुरा गरे, त्यसले गर्दा हाम्रो अहिले भइरहेको भूमि त कतै गुमाउनु पर्ने होइन भनेर सारा नेपाली चिन्तित भएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ पुण्य सर?
अब बोर्डर इन्क्रोचमेन्टलाई भारतको ल्यान्ड इन्क्रोचमेन्ट टाइपले मिसइन्टरप्रिटेसन गर्ने बालेन शाहजीको यो अभिव्यक्ति अज्ञानताको पराकाष्ठा मात्रै होइन, जानी बुझिकन नेपाललाई कमजोर बनाउने एउटा गम्भीर देशद्रोही अभिव्यक्ति हो र यस्तो अभिव्यक्तिले बोल्यो कि पोल्यो भन्ने उखान चरितार्थ गर्न सक्छ र कुटाई पनि खुवाउन सक्छ, बोलीले मिठाई पनि खुवाउन सक्छ भन्थे।
हो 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 हो
या त देशैको भूभाग गुम्ने खतरा बढ्यो र यो वास्तवमा बालेन शाहले यदि नियत सफा राखेर कुरो गरेका थिए भने पनि अहिलेसम्म माफी माग्थे, संसदको रेकर्डबाट हटाउनु पर्यो भनेर पत्राचार गर्थे होलान्।
हो हो
तर उनलाई रत्तिभर पश्चाताप छैन, जे बोले ठिक बोले भन्ने छ भन्ने बित्तिकै यो रहस्यमय अभिव्यक्ति हो। इतिहासको तपाईँले त्यो नमिठो पाना अध्याय पल्टाइदिनु भयो, म त्यो विषयमा पनि अहिले आउँछु। इन्टरनेसनल मिडियामा यो कुरा खुब मसहुर छ कि एकजना युरोपियन विदेश मन्त्री, कुनै देशको विदेश मन्त्रीले हामीले फलानाको भूभाग अकुपाइड गरेका छौँ भन्ने कुरो गर्दाखेरि त्यो ल्यान्ड नै पछि गुमाउनु पर्यो।
हो हो
अन्तर्राष्ट्रिय अदालत आइसिजेमा मुद्दा पर्दा त्यसको एउटा नजिर छ, इन्टरनेसनल ल, इन्टरनेसनल जुरिस्प्रुडेन्स र तपाईँको डिस्प्युटेड ल्यान्ड सम्बन्धी कानुनले त्यो नजिर स्थापित गर्दा त्यो नजिरको कारण भोलि नेपालले लिपुलेख गुमाउनु नपरोस्।
हो
हो, भारतले यही मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालतमा गयो भने हामीले गुमाउनु पर्ने अवस्था हुन सक्छ। अर्कोतिर यिनले बेलायत गुहारेका छन्, बेलायतले भोलि मधेस नेपालको हिस्सा थिएन भनेर बयान दियो भने सुगौली सन्धि ताकाको भूभाग हामीले गुमाउनु पर्ने हुनसक्छ।
हो हो हो
त्योदेखि यताको त्यो विषयमा म फेरि आउँछु, सीके राउतको बयानको विषयमा। उनले बालेन शाहलाई स्याबास भनेका छन्।
हो
अब कुरा गरौँ बालेन शाहको यो प्रायोजित र खतरनाक अभिव्यक्तिमा। त्यसपछि रवि लामिछानेले इन्डियामा गएर नेपालमा भारतीय शिक्षा र स्वास्थ्यलाई विस्तार गर्ने भनेर एउटा राष्ट्रघाती सांस्कृतिक र शैक्षिक हिसाबले नेपाललाई उपनिवेश बनाउने कुरामा मन्जुर गरेछन् र यिनले सुटुक्क लिपुलेखलाई भारतमा तोम शरणम गर्ने सम्झौता गरेका हुन सक्छन्। जसरी 2048 सालमा संसदमा ढाँटेर गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरेका थिए, त्यसै गरी कुनै सम्झौता रविले गरेका हुन सक्छन्।
हो
किनभने प्राकृतिक स्रोत साधन सम्बन्धी सम्झौता त दुई तिहाईले गर्न सकिन्छ, तर संसदको दुई तिहाईले पास गर्नुपर्छ, इन्डोर्स गर्नुपर्छ।
हो
तर रविले त्यहाँ जालसाजीपूर्ण तरिकाले आफू प्रधानमन्त्री हुनको लागि केही घटिया सम्झौता गरे कि भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। अब
होइन, उहाँ त्यहाँ उता भारतमा प्रवासी नेपालीहरूको सम्बन्ध जाँदा उनले समृद्धिको ढोका खोल्न आएको हो, हल्लाको पछाडि नलाग्नु, बेकारको अनावश्यक विरोध नगर्नु, अनावश्यक चर्चा परिचर्चा नगर्नु भनेर पुरै चेतावनी शैलीमा बोलेछन् उनले।
अरे यस्ता पुराना बेसुरा राग अलाप्न बन्द गरौँ रविजी। तपाईँ 59 70 साल अगाडि राजनीतिमा हुनुहुन्न थियो, तपाईँले के बुझ्नु भएको छ? फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, भारतको कुटिल चाल तपाईँलाई थाहा छ?
हो
मोदीहरूले तपाईँलाई कसरी तपाईँको जसरी पर्सिएको बोकोलाई सिँगार पटार गर्छन्, अनि त्यसपछि जसलाई डेथ पेनाल्टी फाँसी दिनु छ उसलाई इच्छा भोजन गराउँछन् र जसलाई बढी सम्मान दिन्छन् त्यसलाई फसाउँछन्।
हो हो
हाम्रो देश सङ्कटमा परेको बेला यता बालेन शाहले देशको भूभाग भविष्यमा गुम्ने गरी घातक अभिव्यक्ति दिने, जबकि क्रस बोर्डर होल्डिङ वा ल्यान्ड इन्क्रोचमेन्ट भनेको चाहिँ तपाईँको बोर्डरको 10 गजा इन्क्रोचमेन्ट भनेको चाहिँ त्यो कुनै भारतको सीमा अतिक्रमण होइन। सीमा अतिक्रमण भनेको कस्तो हुन्छ, ल्यान्ड अतिक्रमण भनेको कस्तो हुन्छ भने जसरी नेपालको काला पानीमा हजारौँ फौजले परेड खेल्छन्, भारतीय फौजले जसरी जङ्गी पिलर सारेर नक्कली जाली झेली कपटी रकमी नक्सामा नेपालको भूभाग पारिन्छ भने त्यो चाहिँ वास्तवमै भन्ने हो भने सीमा अतिक्रमण, ल्यान्ड अकुपेसन हो।
हो हो
तर नो म्यान्स ल्यान्डमा इधर उधर अलिअलि जग्गामा खेतीपाती गर्नुलाई जमिन मिचेको भनिँदैन। भारतले नेपालको 80,000 हेक्टर जमिन मिचेको, भक्तपुरभन्दा ठुलो जमिन मिचेको विषयमा उहाँहरूलाई चिन्ता छैन।
हो
अब त्यही 80,000 भूभागलाई उसले लेजिटिमाइज गर्न मधेस पनि हाम्रो, तिमीहरूको होइन हाम्रो भनिदियो भने के गर्ने? भोलि उसले बेलायत राखेर वा अरू राखेर अथवा आफू खुसी अन्तर्राष्ट्रिय अदालतमा गएर नेपालले यो भूभागमा हाम्रो कब्जा गर्यो भन्यो भने हामी नाजवाफ हुनुपर्ने अवस्था हुनसक्छ। त्यस्तो नहोस्, भगवान्को कानमा यो नपुगोस्। उतापट्टि मधेस र मध्य देश बनाएर UNPO, unrepresentative nations and people अर्गनाइजेसनमा मधेस भन्ने देशको राष्ट्रिय गान, भाषा, लिपि सबै दर्ता गरेका घातक सिके राउत, जसले मधेसलाई छुट्टै देश बनाउने सपना देखेका छन्, त्यसमा युरोपियन युनियनले पनि भित्रभित्रै भूमिका खेलेको छ। तपाईँलाई एउटा याद गरौँ, कुनै समय मार्शल ब्रज टिटोले नेतृत्व गरेको असंलग्न परराष्ट्र नीति तय गर्ने देश युगोस्लाभिया त्यही युएनपिओमा दर्ता भएको युगोस्लाभिया टुक्रिएर त्यही युएनपिओमा बोस्निया हर्जगोभिना, कोसोभो लगायतका देशहरू बनेका छन्। मैले जान्दासम्म संयुक्त राष्ट्रसङ्घमा सूचीकृत भएको 190वटा देश थियो, हेर्दा हेर्दै 207वटा देश भइसक्यो अहिले। नेपाल विभाजित हुने खतरा नहोस्, भगवान्सँग प्रार्थना गरौँ। अब यो म एउटा न्युज तपाईँलाई पढिवाची सुनाउँछु। बोल्यो कि पोल्यो, जब मन्त्रीको बोलीले एक राष्ट्रले भूभाग गुमाउनु पर्यो भन्ने छ।
हो हो हो
काठमाडौँ, भारतले मात्रै होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ। यो कुरा मलाई प्रधानमन्त्री भएपछि मात्र थाहा भयो। आइतबार मात्र प्रतिनिधि सभा बैठकमा नेपालका प्रधानमन्त्री बालेन उर्फ बालेन्द्र शाहले दिएको यो अभिव्यक्तिले अहिले नेपाल र भारत दुवैतर्फ ठुलो तरङ्ग पैदा भएको छ।
हो
यस अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेको छ भने भारतीय पक्ष उत्साहित छ।
हो
मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर दिएको यो अभिव्यक्तिलाई स्थायी अन्तर्राष्ट्रिय अदालत PCIJ र अन्तर्राष्ट्रिय न्यायालय ICJ मुलुककै अभिव्यक्तिको रूपमा लिन्छ, किनकि राज्यलाई प्रतिनिधित्व गर्ने उच्च अधिकारीहरूद्वारा गरिएका यस्ता सार्वजनिक मौखिक घोषणा तथा अभिव्यक्तिले पनि बाध्यकारी एकपक्षीय कानुनी दायित्व सृजना गर्छन् र वक्ता तथा राज्य उक्त अभिव्यक्तिबाट पछि हट्न मिल्दैन, किनभने यहाँनिर सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिले भरिएको संसदमा यो कुरा गरिएको हो।
हो
यहाँ कुनै एआईको बहाना गर्न मिल्दैन र उनीहरूले संसदको रेकर्डबाट पनि हटाउन दिएका छैनन्।
हो हो
रासपावालाले हट्न मिल्दैन भन्ने नजिर PCIJ र ICJ सन् 1919 को इल्हेन घोषणा प्रकरणमै स्थापित गरेका छन्, जसमा तात्कालीन नर्वेजियाली परराष्ट्र मन्त्री निल्स क्लाउस इल्हेनको एक अभिव्यक्तिकै कारण नर्वेले ग्रिनल्यान्ड डेनमार्क समक्ष गुमाउनु परेको थियो। नर्वेको ग्रिनल्यान्ड कसरी डेनमार्कले कब्जा गर्यो भन्ने कुरोको यहाँ थोरै इतिहासमा तपाईँलाई बताउँछु।
हो
1919को त्यो इलेन घोषणा, नर्वेका तत्कालीन परराष्ट्र मन्त्री निल्स क्लाउस इल्हेनले डेनमार्क सरकारलाई दिएको एक मौखिक अभिव्यक्तिकै कारण नर्वेको पूर्वी ग्रिनल्यान्डमाथिको दाबी मात्रै सकिएन, उक्त भूभाग डेनमार्क समक्ष गुमाउनु पर्यो, डेनमार्कले कब्जा गर्यो। खासमा त्यो सन् 1919को इल्हेन घोषणा थियो, जसमा नर्वेका परराष्ट्र मन्त्री इल्हेनले स्पटबर्गेन लगायतका अन्य अन्टार्क्टिक क्षेत्रहरूमा नर्वेको दाबीप्रति डेनमार्कले विरोध नगर्ने हो भने नर्वेले पनि सम्पूर्ण ग्रिनल्यान्डमाथि डेनमार्कको सार्वभौम सत्ताको दाबीलाई विरोध नगर्ने, अर्थात् त्यहाँ त घुमाएर भनेका रहेछन्, तिमीहरूले ग्रिनल्यान्डमाथिको जुन दाबी गरेका छौ, जसरी नेपालको कालापानी लिपुलेखमाथि भारतले दाबी गरेका छ घुमाएर नभन्दा हो, त्यसै गरी तिमीहरूले ग्रिनल्यान्ड हाम्रो हो तर तिमीहरूले दाबी गर्यौ, त्यो तिमीहरूको दाबीमाथि हामी विरोध गर्दैनौँ भनेछन्।
ए
डेनमार्कको सार्वभौम सत्ताको दाबीको विरोध नगर्ने कुरा उल्लेख गरेका थिए। डेनमार्कले PCIJ सामु यसरी तर्क गर्यो कि यो घोषणाले एक बाध्यकारी सम्झौताको रूप लियो अनि यही एकपक्षीय घोषणा वा घोषणा कम्तीमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कानुनी दायित्व सृजना गर्ने नजिर बन्यो। खासमा अदालतले आधिकारिक हैसियतमा इल्हेनले राखेको भनाइले यस्तो प्रतिबद्धताको प्रतिनिधित्व गर्दछ जसलाई नर्वेले पछि फिर्ता लिन सक्दैन भन्ने ठहर गरिदियो। PCIJ को यो घोषणाले पूर्वी क्षेत्रहरूसहित ग्रिनल्यान्डमाथि नर्वेको अधिपत्य नै मान्य भएको निष्कर्ष निकाल्यो। यसले गर्दा नर्वेको फैसला दाबी कमजोर हुन पुग्यो। यस फैसलाले क्षेत्रीय विवादहरूलाई आकार दिन कूटनीतिक सञ्चार र औपचारिक सम्झौताहरूलाई को महत्त्वलाई जोड दियो। भलै यस्ता कुराकानी या अभिव्यक्तिहरू लिखित सन्धिका औपचारिक स्वरूप नै किन नहुन् भन्ने छ। र यो नर्वे
भन्नाले एउटा बोली कति खतरनाक हुँदो रहेछ, एउटा बोली कति गलपासो हुँदो रहेछ भन्ने कुरा चाहिँ नर्वेको परराष्ट्र मन्त्रीको बोलीले आज उनले के भन्यो भने आफ्नो भूमि हो तर हामी दाबी गर्दैनौँ भनेपछि त जस्तो मेरो यो सामान क्यामेरा छ तर म यो लिँदिनँ भने त अरूले लिइहाल्छ नि होइन?
देशद्रोही हुन्छ, फाँसीको फन्दा बन्छ। हो,
हो त्यस्तै कुरा भयो।
यो बरु नरम कुरा हो।
हो
या त हामीले भारतको पनि भूमि अतिक्रमण गरेका छौँ भनेर भनिसकेपछि योभन्दा खतरनाक परराष्ट्र या त प्रधानमन्त्रीले संसदमा
त्योभन्दा खतरनाक कुरा हो। नर्वेको परराष्ट्र मन्त्री भन्दा अझै खतरनाक कुरा गरे बालेन शाहले, अझै आत्मघाती काम गरे, आत्मघाती अभिव्यक्ति दिए।
यो त महाआत्मघाती र देशद्रोही हलाहल कालकुट नेपाली आमा विरुद्ध ओकले जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। नेपालको एक इन्च जमिन पनि भारतको एक इन्च जमिन पनि हामीले कब्जा गरेका छैनौँ, तर हाम्रो हजारौँ हेक्टर जमिन भारतले कब्जा गरेको छ भन्ने कुरा राख्नुपर्ने भए, सिमानामा हामी सीमामा पर्खाल लगाउँछौँ, काँडे तार लगाउँछौँ भन्नुपर्ने भए हाम्रो प्रधानमन्त्रीले पुरै अभिव्यक्ति दिए। हिजो केपी शर्मा ओलीज्यूले
होइन, अब यदि राजसभाका कार्यकर्ता चाहिँ देशभक्त र स्वाभिमानी भएको भए विपक्षीले नमाग्दै पहिला उनीहरूले राजीनामा माग्थे बालेन शाहको, होइन?
हो एक्ज्याक्टली
तर यिनीहरू त चम्चे झोले
होइन, चम्चे झोले भन्दा पनि माथि देशद्रोही पार्टी बन्यो यो। किनभने यिनीहरूले त देशको, हामीले भारतको भूभाग मिचेका छौँ भन्ने झुटा न्युज, त्यो पनि 10 गजा क्षेत्रको
हो र देश विरुद्ध प्रमाण खोज्दै हिँड्ने ज्वाला सङ्ग्रौला अरू अरू को को छन् नि हेर्नु
हो। यिनीहरू चाहिँ भिडियो बनाउँदैछन्।
हो।
अब राजेन्द्र बानिया
बब्लु गुप्ता फेरि नक्कली भिडियो बनाएर कुप्रचार गर्दैछन्, भ्रम सिर्जना।
नक्कली भिडियो बनाएर भारतीय ज्ञानी मुखियाले भारतीय क्षेत्रमा बनाएको घरलाई चाहिँ नेपालीले कब्जा गरेको भनेर झुटो प्रचार गरेका छन्। चाहे राजीव चाहे ज्वाला जोसुकै हुन्, उनीहरूले अहिले नेपालले यो फुलथुङ्गे एउटा मिडिया छ कुन्नी के जाति लाली गुराँस भन्ने, एउटा लामो घाँटी भएको झुसे दारी पालले एकजना सेरोफेरोवाला छ, नामै भनिदिउँ न, यी सबको धन्दा भनेको अहिले राजेन्द्र बानियाले त डलरको खेती भनिरहनु भएको छ।
हो हो,
सब क्यामेरा बोकेर कमसेकम सरकारले गल्ती गर्दा खबरदारी गर्नुपर्ने भयो।
बरु खुसबुले कति राम्रो बोल्नुभयो अस्ति, होइन?
हो होइन, खुसबु ओली पनि ट्याक्टिकल हो, उनको पनि डिप नलेज चाहिँ छैन।
हो, होइन, देश विरुद्ध प्रमाण खोज्नेहरूलाई लाज हुनुपर्ने भनेर संसदै बोल्नुभयो नि।
होइन, यो त उनले बोल्नु अगाडि नै हामीले भने हो, देश विरुद्ध नक्कली प्रमाण, एक इन्च हो, होइन, एक इन्च जमिन पनि नेपालले मिचेको छैन, यो नक्कली कुरा हो।
हो हो, होइन, तपाईँकै सहयोगमा पनि बोल्या हुनसक्छ।
यस्तो कुरालाई ठाडै खारेज गरेर प्रधानमन्त्रीलाई जोगाउने होइन, पार्टी र प्रधानमन्त्रीभन्दा कता हो कता देश ठुलो, प्रधानमन्त्रीको पद गए जाओस् भन्नुपर्ने भयो।
हो, एउटा बालेन शाहको लागि हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुकको कुनै एक इन्च भूमि पनि गुमाउन चाहँदैनौँ नि हामी, होइन?
होइन, सुन्नु न, पार्टी बन्छ सिद्धिन्छ। हिटलरले पनि इतिहासकै सर्वशक्तिमान नाजी पार्टी बनाए, मुसोलिनीले पनि फाँसीवादी पार्टी बनाए, चीनमा च्याङकाइसेकले माओले क्रान्ति गर्नु अगाडि कोमिङताङ बनाए।
हो हो
ती सब पार्टी छैनन्। पवित्र भावनाका साथ नेपालमा गठन भएको प्रजा परिषददेखि नारायणमान पुनले बनाएको समता पार्टी पनि आज अस्तित्वमा छैन।
हो, होइन, तर हेर्नु त यत्रो जमिनको कुरा, हाम्रो देशको स्वाधीनताको कुरा गरेर, स्वाभिमानको कुरा गरेर, माटोको मुठीको कुरा गरिराख्दाखेरि यिनै अब राजी खतीहरू तमासा देखाए भन्दै हिँड्छन्।
तर देश रहनुपर्छ।
अहिले त पुण्य सर यहाँ यो खगेन्द्र सुनार भन्ने दलित अभियन्ता सांसद भएको छन् उनी, होइन? उनले के भनेछन् भने रवि दाईले भनेर चुप लागेका हौँ, अब संसदको ढोकामै ठेगान लगाउन नपरोस् भनेर विपक्षी सांसदहरूमाथि यो ढङ्गले खनिएका छन्, यो ढङ्गले चेतावनी दिएका छन्। के भन्नुहुन्छ? उनले त मुडे बलमै भिड्ने जस्तो कुरा गरे, सङ्ख्याकै बलमा विपक्षीहरूको आवाज थुन्छु भने जस्तो कुरा गरे, कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, पहिला साम्प्रदायिक विद्वेष भड्काउनको निम्ति गाई काट्ने कुख्यात अभिव्यक्ति यिनले दिए, गाई खान पाउनुपर्छ भनेर। फेरि खलासीहरूको अपमान गर्दै छोरी खलासीले लैजाला भने, हो, मजदुरको अपमान गरे।
हो, ड्राइभर खलासीलाई दिने हो र भने जस्तो कुरा गरे। हो,
फेरि अब हेर्दा यसो हुन त उनलाई व्यङ्ग्य गरेर रत्न पार्कतिरको ज्याकी श्राप पनि भन्दा रहेछन्, यो हामीले भने होइन, जनताले भने कुरो भन्दैछु म, होइन। अब अहिले आएर चाहिँ अस्ति उनले हो त्यो त्यसमा आउँछु, हो त्योभन्दा अगाडि उनले
होइन, संसदको ढोकामै हिसाब किताब हुने चेतावनी दिनु भने त्यो त मुडे बल देखाएर भिड्न खोज्नु हो नि। एउटा सांसदले नाडी बजार्ने, होइन, खुट्टा सुर्कने, त्यो पाखुरा सुर्कने, नाडी बजार्न मिल्छ त?
होइन कुस्तीको रिङमा भिड्ने हो भने रिङ कोरेर भिड्नुहोस्, अखडामा भिड्नुहोस्, कुस्ती खेल्नुहोस्।
ए अँ, हजुर, अस्मिता जुरेलीहरू होइन, भगवती खड्कासँग भिड्दा भयो।
हो, छँदैछन्।
हो
अब राजेन्द्र खड्की पनि तयार भएर बसेका छन्, उतै जानु।
हो हो, उनीसँग त अश्लीलताको लागि भिडे पनि भयो, मुक्का माकी गर्दा पनि।
तर जे गरे पनि भयो, तर सार्वभौम संसदमा आउँदा अनुशासन मर्यादाको ख्याल गर्नुपर्छ, प्रतिपक्षको इज्जत गर्नुपर्छ, डिग्निटी राख्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। र यिनले बोलेको अर्को कुख्यात अभिव्यक्ति पनि म तपाईँलाई भन्छु, यिनले प्रहरीको मनोबल गिर्ने गरी ए डिएसपी मेरो भाइ छ पछाडि बन्दुक बोकेको भनेर पनि भनेको थिए त्यतिखेर।
होइन, भारत भएन भने त हामी त खानै पाउँदैनौँ, भोकभोकै मर्छौँ पनि भने उनले।
त्यति हो। हेर्नु, यो यति मिथ्याङ्क हो कि म तपाईँलाई भन्छु, भारतले विश्वमा रेमिटेन्स उठाउने टप 10 देशमध्ये 7औं सूचीमा नेपाल छ।
हो, अनि
बिहारका मान्छेहरू नेपाल भएन, नेपालको बोर्डर ओपन भएन भने बिचरा डङरङ्गै हुन्छन्, उनीहरूको चिसो चुलो जल्दैन।
हो, नेपालमै भर पर्छ उनीहरू त। यो कुरा खगेन्द्र सुनारलाई थाहा छैन, थाहा भयो भने कहाँ
थाहै छैन कि थाहा होइन, थाहा पनि नहुन सक्छ, किनभने यस्ता छिचिबिरा ज्ञान भएका मान्छेहरू अब अहिले त ठाउँको ठाउँ ठेगान लगाउने कुट्टी पिट्टे कुरा गर्दैछन्।
ए होइन, ढोकामै संसद ढोकामै ठेगाना लगाउनु नपरोस्।
हेर्नुहोस्, भोलि यिनीहरू त सङ्ख्या बलमा धेरै छन्, अचार बनाउन सक्छन्, तर याद गर्नुहोला जनताको अदालतले सबै कुरा मूल्याङ्कन गरेको छ। अब म तपाईँलाई यो हेर्नुहोस्, केपी शर्मा ओलीज्यू कति राष्ट्रवादी हुनुहुन्छ होला, आवेगमा अथवा कहिलेकाहीँ घमण्डमा केही भयो होला, तर केपी शर्मा ओली जसले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, यो देशमा जिउँदो मान्छे भनेको या त केपी शर्मा ओली हो अहिले, या त हर्क साम्पाङ हो, जसले राष्ट्रियताको लागि गर्दन गए जाला तर हामी राष्ट्रिय स्वाभिमानमा कम्प्रोमाइज गर्दैनौँ भनेर भनिरहनु भएको छ।
हो,
सुनौ केपी शर्मा ओलीज्यूको।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन, धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले बेचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम कसको हितको लागि, कसको पक्षमा, यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो?
भनेपछि
प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ, अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन।
ठिक भन्नुभयो केपी शर्मा ओलीज्यूले, हर्क साम्पाङज्यू र केपी शर्मा ओलीज्यू जिउँदो सपुत हो जसले राष्ट्रिय स्वाभिमानको धरहरा उचाइमा पुर्याउनु भएको छ, धरोहर थाम्नु भएको छ। अर्को जनकजी, हिजो पनि मैले अलिकति यहाँ इन्टरप्रिटेसन गरेको थिएँ, let me tail, अलिकति नयाँ साथीहरू हुनुहुन्छ, म व्याख्या गर्छु।
डाक्टर सीके राउतको विषयमा यिनी जति राष्ट्रघाती त कोही रहन्छन् भनेर अहिले त सामाजिक सञ्जालमा यिनको तीव्र विरोध भइरहेछ।
हो, यहाँ घातक कुरा के छ?
पुण्य सर, हिजो पनि यिनलाई विखण्डनकारी भन्ने हिसाबले अब मस्जिद टुक्राउनु भनेर यिनले अभियानले चलाएका थिए, बिचमा अलिकति सुध्रेको होइन, यो मेरो माग चाहिँ अलिकति अराष्ट्रिय भयो कि अथवा भनौँ न यो देश विरुद्ध भयो कि भन्ने हिसाबले यिनले गल्ती रियलाइजेसन गरेको भन्ने हिसाबले चर्चा। फेरि यिनी बालेन शाहको अभिव्यक्ति हुसिँदै अब नेपालबाट यो हिजो यो मधेस भनेर चाहिँ नेपालले अब होइन अब कब्जा गरे, अब यो स्वतन्त्र हुनुपर्छ भने जस्तो पो कुरा गर्छन् यिनी।
हो, कब्जा गरौँ। हो,
यिनलाई त देशै निकाला गर्नुपर्ने होइन,
यिनको एउटा झुटो इतिहास पेश गर्दै यिनले के भनेका छन् भने त्यही भएर मधेस, मध्य देश उर्फ मधेसलाई UNPO, unrepresentative peoples and nations अर्गनाइजेसनमा यिनले दर्ता गरेका रहेछन्।
होइन देश निकाला गर्नुपर्छ भनेर सीके राउतलाई कति बेला आवाज उठाएर कतिको उपयुक्त माग हो।
हो, होइन, यो त मातृभूमि विरुद्ध गद्दारलाई त गर्नै पर्छ होइन, कानुन त सजाय पनि दिनुपर्छ।
यस्ता नालायक मान्छेहरू बस्न सुहाउँदैन यो देशमा।
हो, हेर्नुहोस्, ख्यालठट्टा होइन, इस्ट टिमोर इन्डोनेसियाबाट 1999मा सनाना गुजमाओहरूले कसरी अलग गरे, कसरी इथियोपियाबाट इरिट्रिया अलग्यो, अनि बोस्निया हर्जेगोभिना, कोसोभो, मेसेडोनिया आदि इत्यादि बाल्टिक गणराज्यमा कसरी युगोस्लाभिया संसारको नक्सामा विलय हुने गरी, हराउने गरी, संसारमा अस्तित्व लोप हुने गरी कुनै समय मार्शल ब्रज टिटोले असंलग्न परराष्ट्र नीति तय गर्नको लागि विश्वका ग्लोबल लिडरहरूलाई भेला गरेको त्यो देशको अस्तित्व समाप्त कसरी भयो?
त्यसो भए
अनि त्यही युएनपिओमा अहिले मधेस भन्ने मध्य देश, कथित मध्य देश दर्ता गरिएको छ। भोलि हेर्दा हेर्दै बालेन शाहका यस खालका घटिया अभिव्यक्तिको कारण यिनीहरूले मधेस क्षेत्र नेपालको होइन भन्ने कुतर्क निर्माण गरेर, किनभने यहाँ बेलायत र वार्ताको टेबलमा बोलाउनु झन् खतरनाक कुरा छ। बेलायतले होइन मधेस त सुगौली सन्धि वरिपरि नेपालको थिएन भनिदियो भने त्यो भूभाग गुमाउनु पर्छ। किनभने अब भारत त वार्ताको टेबलमा बस्दा भन्छ खोइ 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 हाम्रो भूभाग चाहियो, तपाईँहरूले दिनु पर्यो, तपाईँहरूसँग नक्सा छ कि छैन भनेर जाली झेली रकमी कपटी नक्सा उसले पछार्छ।
हो
हो, त्यो बेलामा नेपालले के जवाब दिने? अब सीके राउतको अभिव्यक्ति कति घातक छ। 1816को सुगौली सन्धिलाई उनले हवाला दिएका छन्।
होइन, आज नेकपाले माइती घरमा पनि विरोध प्रदर्शन गर्यो। नेकपाका नेता राजेन्द्र पाण्डेले भन्नुभयो, बालेनले देश विरुद्ध बोले, अब संसदबाटै माफी माग्ने वा राजीनामा दिने दुई मात्र विकल्प छन् उनीसँग भन्नुभयो।
होइन, पहिला माफी माग्ने, संसदको रेकर्डबाट हटाउने, त्यसपछि खोरोको राजीनामा दिने।
ए
होइन भने जनविद्रोहद्वारा गरिब दुखी रोगी असहाय सुकुम्बासीहरू जुरुक्कै उठ्नेछन्। खबरदार, धरानमा त्यहाँ हर्क साम्पाङको छातीमाथि बुलडोजर चलाउने कुरा भइरहेको रहेछ।
हो,
धरानको बस्ती, दाङको बस्ती सबै तोड्ने, अदालतको आदेशमा धोती लगाएर त्यसलाई समाप्त पारेर चारैतिर डोजर आतङ्क मचाउने। र दुर्गा प्रसाईको अहिलेको अभिव्यक्ति एकदम सन्तुलित छ।
उहाँले पनि भनिरहनु भएको छ सुकुम्बासीमाथि बुलडोजर खबरदार चलाउन पाइँदैन। धरानमा समेत यिनीहरू सुकुम्बासीमाथि बुलडोजर चलाउँदैछन्। भोलि यहाँ राष्ट्रवादी सुकुम्बासी गरिब रोगी निमुखा जुरुक्कै उठेर बालुवाटार वा सिंहदरबार कब्जा गरेर अब भोलि हर्क साम्पाङ, पुण्य गौतम वा दुर्गा प्रसाईलाई मन्त्री प्रधानमन्त्री घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन।
हो
यहाँ म एउटा सीके राउतको घातक अभिव्यक्ति तपाईँलाई सुनाउन चाहन्छु।
हो
सीके राउत भन्छन्, प्रधानमन्त्री बालेन्द्र शाहलाई मधेसी जनताले धन्यवाद दिनै पर्ने हुन्छ। अस्तिसम्म खुङ्खार आलोचना गरिरहेको थियो, यो कसरी मधेसको छोरो भनेर।
हो हो
बेलायतको रोबरमा सीमाको पुनरावलोकन गर्ने हो भने सन् 1816को बेलायत नेपाल सन्धिसम्म जानुपर्ने हुन्छ। बेलायत नेपाल सन्धिसम्म जानुपर्ने हुन्छ, जसअनुसार 2 लाख रुपियाँको बदलामा, यो झुटो इतिहास हो है, 2 लाख रुपियाँको बदलामा मधेसको भूभाग नेपाललाई सुम्पिएको थियो।
हो।
उनीहरू चाहिँ
होइन, त्यो 2 लाखमा किन्यो भने कहाँ छ यो? सीके राउतले देखाउनु पर्दैन, जे पाए त्यही लेख्न मिल्छ।
काहीँ छैन, यो कथित इतिहास हो। नेपालले उपनिवेश बनायो, नेपालले कब्जा गर्यो, मधेस छुट्टै देश थियो भन्ने घातक नक्कली इतिहास उसले हवाला दिँदैछ। सन् 1950को नेपाल भारत मैत्री, सुन्नु न,
होइन, यस्तो जे पाए त्यही काहीँ लेख्ने काहीँ मान्छेको विषयमा नि बोलिरहनु पर्छ पुण्य सर।
होइन होइन, तर हामीले prevention is better than cure, यस्ता कुरामा सावधान त हुनु पर्यो। सन् खबरदारी गरे, सन् 1950को नेपाल भारत मैत्री सन्धि अनुसार त्यो सन्धि खारेज हुने हो भने मधेस स्वतः स्वतन्त्र हुन्छ। अलिकति म तपाईँलाई टर्म्स एन्ड कन्डिसन बुझाइदिन्छु। 1950को सन्धिको धारा 48को प्रोटोकल 3मा, उपधारा 3मा, त्यो प्रोटोकलमा के रहेछ भने नि जनक सर, यस अगाडि गरिएका सबै सन्धि सम्झौता स्वतः खारेज हुन्छन् भन्ने बित्तिकै सुगौली सन्धि खारेज भयो।
हो हो।
उनीहरूको भनाइ जिकिर के छ भने सुगौली सन्धिको कारण मधेसलाई उपनिवेश बनाइयो, कब्जा गरियो भन्ने रहेछ।
तर हाम्रो तर्क भने त सुगौली सन्धि खारेज भयो भने पूर्वमा टिस्टा थियो, पश्चिममा काँगडासम्म हाम्रो भूमि हुनुपर्छ भन्ने हो हाम्रो तर्क त्यो हो।
सुन, पढ्नु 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 हो हो हो, हाम्रो त्यो छ होइन।
यिनले गलत अर्थ लगाए होइन।
अब यिनीहरूको दाउपेचै लागू हुन सक्छ नि त, तपाईँको तर्क कहाँ बलियो हुन्छ?
हो
ब्रिटिसले पनि त्यो पूर्वमा टिस्टा पश्चिममा काँगडाको भूभाग लिन त हामीले युद्ध गर्नुपर्छ, तर भारत त सर्वशक्तिमान छ, उसले बेलायतसँग मिल्छ, फेरि नेपाललाई डिप स्टेटहरूले टुक्राउन चाहेको बुझिन्छ।
हो हो।
त्यसकारण उनीहरूको चाहिँ कुख्यात इतिहास अनुसार 1950को सन्धि जगाएर मधेसलाई लिबरेट गर्ने, स्वतन्त्र बनाउने, मध्य देश बनाउने गेम प्लान अन्तर्गत, मास्टर प्लान अन्तर्गत बालेनको अभिव्यक्ति नआएको भनेर भन्न सकिँदैन।
हजुर, अब राप्रपाको विषयमा कुराकानी गरौँ।
बालेनको अभिव्यक्ति त्यही कारण आएको हुनसक्छ।
हजुर, अब राप्रपाको विषयमा कुराकानी गरौँ। यो राजावादी दल राप्रपा त एक दर्जन टुक्रा हुने जस्तो देखियो पुण्य सर, कसरी हेर्नु भएको छ? यहाँ राजेन्द्र लिङ्गदेनले अब मार्ग प्रशस्त गर्नुपर्छ भनेर असफल भइसक्नु भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता जो संसदीय दलका नेता पनि हुनुहुन्छ, प्रत्यक्ष तर्फबाट एकमात्र जित्ने सांसद जुम्ली सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। त्यसमा पुष्पराज पुरुषले के भन्नुभएको रहेछ भने राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले राजेन्द्र लिङ्गदेनले चुनाव हारेकाले नेतृत्व छोड्नुपर्छ भनेर भनेछन्। तर भोट हेर्दाखेरि ज्ञानेन्द्र शाहीले ल्याएको भोट भनेको 14,000 भोट हो, हारेका राजेन्द्र लिङ्गदेनको भोट 17,000 भोट हो छ प्रत्यक्षमा। समानुपातिकमा पनि ज्ञानेन्द्र शाहीको क्षेत्रमा 6,000 चान्स हुन्छ, राजेन्द्र लिङ्गदेनको त 15,000 चान्स हुन्छ। जनमत र भोटकै आधारमा त हारेर पनि जित्ने त राजेन्द्र लिङ्गदेन हुन् होइन र भन्ने कुरा गरेका छन्। कसरी हेर्नुभयो?
होइन, यो पनि ठिकै हो।
अनि धवल शमशेरले पार्टी छोडे, हामी नयाँ शक्ति बनाउँछौँ भनेर छोडे, अब यो दुर्गा प्रसाईसँग मिलेर अहिले नयाँ राष्ट्रवादी पार्टी बनाउने कुराहरू गरिराखेका छन्। के हुन्छ भन्नु सर अब?
यो पञ्चे मण्डलीको बासी क्लब यतिन्जेलसम्म चल्नु आफैमा आश्चर्यजनक कुरा हो।
होइन, दुर्गा प्रसाईको एजेन्डा मन पराउने छन् नि धेरै अहिले त, होइन र?
होइन, मैले तपाईँलाई के भने अब दुर्गा प्रसाई र धवल शमशेर मिलेर नयाँ पार्टीलाई जन्म दिन प्रसव वेदना खेप्दैछन्। सायद राजाको इच्छामा पनि यो लिङ्गदेनवाला सटर धेरै नचल्ने जस्तो देखियो। अब हुन त फुट्न र जुट्न कम्युनिस्टहरू जति सिपालु कोही छैन भन्छन्, तर उनीहरूमा पनि पिछा छाड्दै घरि लोकेन्द्र बहादुरले फुटाए, घरि सूर्यबहादुरले, घरि प्रकाश चन्द्र लोहनीले फुटाए, घरि राजेश्वर देवकोटाले फुटाए।
हो।
अब यो टुक्रा हुँदा हुँदै तिन तिनजनाको पार्टी रहला जस्तो छ।
होइन, ज्ञान शाहीले हिजो त पार्टी भन्नाले फागुन 21 चुनावमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन हार्ने बित्तिकै होइन यस्तो अप्ठ्यारो परिस्थितिमा उहाँ एक त हारेको पीडा छ, त्यसैमाथि अहिले नेतृत्व परिवर्तन गर्ने कुरा त्यो ढङ्गले माग उठाउनु चाहिँ राम्रो हुँदैन भन्थे। तर अहिले चाहिँ के नेतृत्व उठाउने भन्नाले नेतृत्व परिवर्तन गर्ने बेला आएछ यो 3-4 महिनामा।
होइन, मेरो एउटा सुन्नु न, मेरो एउटा साथीको दिनमा 3 चोटि मुड फेरिन्थ्यो, चेन्ज हुन्थ्यो। बिहान उठ्दा बडो फ्रेस भएर दिव्य मुडमा हुन्थ्यो, वाओ यार भन्थ्यो होइन, कफी खाँदा। दिउँसो चरक्क घाम चर्किएपछि आवेशमा आएर जिन्दगी नै सखाप भयो यार, धरती नै भाँसियो हुन्थ्यो, बरु यो जिन्दगी यति बोझ भयो, आफैलाई भार भयो, आज आफ्नै जिन्दगी गीत सुन्थ्यो त्यतिखेर क्यासेटमा।
अनि बेलुका जब यस्तै चराहरू चिरबिर गरिरहेका छन्, हो बेलुका चराहरू चिरबिर गरिरहेका छन्, शीतल पवन, सुस्त सुस्त यस्तो एकदमै सुमधुर खालको इन्भाइरोमेन्टमा गोधुली साँझमा फेरि मुड फ्रेस भएर यार आहा जिन्दगी कति रमाइलो छ है भन्थ्यो कि।
फेरि भन्नु त बेलुका
ज्ञानेन्द्र शाहीको पनि राजनीतिक मुड कतिखेर बदलिन्छ मौसम अनुसार मलाई थाहा छैन। अब उहाँले होइन हजार जिब्रा भएका शेषनागले पनि, हजार जिब्रा भएका शेषनागले पनि उनको चरित्र प्रवृत्तिको वर्णन गर्न सक्दैनन्।
भन्नाले उनको कतिवटा जिब्रा रहेछ होइन? जिब्रा त एउटै हो नि होइन, बोल्न चाहिँ अनेक, जिब्रा एक, अभिव्यक्ति ताक परे तिवारी नत्र गोतामे भने जस्तो हो।
एक त म फेरि गौतम हुँ, तर ममा त्यो प्रवृत्ति छैन। म घाट घाटको पानी खान्न, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैली मेरो छैन। एक त ज्ञानेन्द्र शाहीले राप्रपामा डेरा लिएको 79 सालमा, जम्मा 3 वर्ष हो, कसैले स्वीकारे नि नस्वीकारे नि त्यो लिम्बूको छोरो हो। राजेन्द्र लिङ्देनजी भनेको वास्तवमा कमल थापा पछि लगत्तै पार्टीमा आएको मान्छे। चार्जहरू लागे, अब विभिन्न खालका उनलाई चार्ज लाग्यो होला के होला, अहिले आलिसान महलमा बस्लान्, तर हिजोसम्म तिनकै तलुवा यिनीहरूले चाटे होइन, माइबाप भने होइन।
हजुर
अनि 2 महिना अगाडिसम्म टिकाराम यात्रीको प्रोग्राममा गएर राजेन्द्र लिङ्देनलाई पीडा दिनु हुँदैन, उनले राजीनामा दिनु हुँदैन भन्ने ज्ञानेन्द्र शाही।
होइन, अहिले केही हिसाब किताब मिलेन कि, लेनदेन मिलेन कि?
अब यो त के भने घरबेट होइन, सुन्नु न, त्यो होइन, चरम महत्त्वाकांक्षाले यो गगन पथमा जान खोज्या, तर यो कति महँगो र घातक हुन्छ म तपाईँलाई बताइदिन्छु।
हो।
घरबेटीले तपाईँलाई घरमा राख्यो, पछि घरबेटीलाई नै घरबाट निकाल्ने धृष्टता भने जस्तै भयो हो।
ए ज्ञानबहादुर शाहीको चाल देख्दै त्यस्तै कुटिल चाल देख्यो, आफ्नै घरपेटी राजेन्द्र लिङ्गदेन निकाल्दैछन् ज्ञानबहादुर शाही।
अब यहाँ के हुनेवाला छ भने हो, राजेन्द्र लिङ्देन र कमल थापा मिलेर ज्ञानेन्द्र शाहीको साधारण सदस्यता खाइदिन्छन्, किनभने मण्डलीहरू अलि उग्र नै हुन्छन्।
त्यसो भए
त्यसपछि ज्ञानेन्द्र शाहीले फेरि राप्रपा नामक हो, राप्रपा होइन, राप्रपा नामक बुकुरो सम्हाल्छन्।
धोती न टोपी हुनेवाला छ ज्ञानबहादुर शाही। त्यसो भए जुम्ली सांसदको हरिबिजोग हुनेवाला छ।
अब उनी यदि फेरि रासोपामा गयो भने त्यही दिनबाट समाप्त हुन्छन्, किनभने रासोपालाई उनले इतिहासमै सबभन्दा बढी गाली गरेका छन्।
होइन, रासोमा उनले रहर गरेको, तर रवि लामिछाने बालेनहरूले नै नपत्याएको यो केटो ठिक ठिकै हो तर बलि बोल्छ भन्ने हिसाबले नपत्याएको भन्ने कुरा नै आयो।
ठिक ठिकै होइन, ठिक ठिकै छैन, यो उग्र महत्त्वाकांक्षा छ भनेर हो।
ए
अब उनको पनि तपाईँको कमिलाको प्वाख, यद्यपि राप्रपा पार्टी म मन पराउँदिनँ, राप्रपाको नीति ठिक छैन, राजतन्त्र र धर्मको एटिएम कार्ड भजाएर खानसम्म खायो, अब ऊ 12औं खेलाडीमा तब्दिल भयो।
12-27 कुरा धेरै गर्छ अरे क्या ज्ञानबहादुर शाहीले भन्ने बाहिर चर्चा छ क्या।
बडे बडे पार्टी त खोलिँदै ताचिँदै भुतिँदै गयो भने राप्रपाको के कुरो र? आफै त महादेव उतानो टाङ कसले देला बर। जब ओह्राली लागेको हरिणको चाल हुन्छ तब मृगलाई पनि कुकुरले खेद्छ भन्छ। अब यो राप्रपा अवसान हुने बेला आयो। अब चाहिँ धवल शमशेरजी भलै यिनी पहिला एमाले थिए, 54 पछि राजाको दरबारमा पुगे, त्यहाँ उनी राजावादी भए।
होइन, तपाईँलाई फेरि एमालेको पृष्ठभूमि हुने साथ फेरि छाती फुलेर आउँछ क्या हो।
सुन्नु न, होइन सुन्नु न, धवल शमशेर र होइन
होइन, धरानको मेयरको उम्मेदवार बनेका धनबहादुर राई पूर्व एमाले अथवा पूर्व एमालेबाट वडा अध्यक्ष बनेका हुन्।
कम्युनिस्टको स्कुलिङ भनेकै होइन, कम्युनिस्ट
धनबहादुर राईको नि तपाईँले प्रशंसा गर्नुभयो, अहिले धवल शमशेरको नि तपाईँले फेरि धधबाडै नाम आएछन् फेरि दुवैजनाको प्रशंसा गरि नै हाल्नुभयो भने पूर्व एमाले भनेपछि त गर्वले छाती फुलिहाल्छ तपाईँको, के हो?
होइन होइन मैले प्रशंसा गरे भन्दा नि कम्युनिस्ट स्कुलिङको होइन, सुन्नु न, तपाईँ कि इन्टरभ्यू दिनु कि म तपाईँको इन्टरभ्यू लिन्छु, यस्तो या कन्फ्युजन भयो।
ठिक छ, अब गो अहेड।
म इन्टरभ्यू दिइरहेको छु कि तपाईँले मेरो लिइरहनु भएको छ कि मैले तपाईँको ल्याएको छु, या कन्फ्युजन सृजना नगरौँ, हामी अन्तिम अन्तिममा पनि आएका हुन सक्छौँ। म यति मात्रै तपाईँलाई भन्छु कि धवल शमशेरहरू पनि खास हार्डकोर कम्युनिस्ट त होइन, तर स्कुलिङ चाहिँ तपाईँको पछि पाए।
हो
कम्युनिस्टको स्कुलिङका मान्छे सभ्य हुन्छन्, slang word rough word use गर्दैनन्। कम्युनिस्ट स्कुलिङको मान्छे राष्ट्रवादी जनतान्त्रिक हुन्छ भन्ने कुराको उदाहरण मलाई हेर्दा हुन्छ।
ए
अनि बुर्जुवा स्कुलिङको मान्छे कति रफ टफ हुन्छ भन्ने उदाहरण चाहिँ खगेन्द्र के अरे त्यो सुनार र राजीव खत्रीलाई हेरे हुन्छ।
त्यत्रो चर्चित मान्छेको थरै बिर्सने तपाईँले फेरि।
होइन, अब कहाँ मैले के को चर्चित, अस्ति भर्खर चिनेका मान्छे हो। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्छु, खबरदार श्रम संस्कृति पार्टी। अब मलाई लाग्छ श्रम संस्कृति पार्टी र दुर्गा प्रसाईको बिचमा पनि राष्ट्रियताको मामिलामा, देश जोगाउने मामिलामा जसरी च्याङ्कै सेक र माओले कार्यगत एकता गरे जापानिज साम्राज्यवादी अमेरिकी साम्राज्यवादीसँग लड्नको लागि, भोलि त्यो अवस्था आउन सक्छ। नेकपा एमाले, दुर्गा प्रसाईहरू, धवल शमशेरहरू अनि श्रम संस्कृति सबै एक ठाउँमा आएर गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै उठेर लुसिफरवादीहरूलाई कडा पाठ सिकाउनु पर्ने दिन आउन सक्छ।
ए हर्क साम्पाहरू एक ठाउँमा आउने अवस्था आउन सक्छ। ए काउन्टर फोर्स बनाउन सक्छन् त्यसो भए रासपा विरुद्धको एउटा काउन्टर फोर्स।
अब हेर्नुहोस् कि यस्तो स्थिति भयो कि त रासोपा हुँदैन कि यो देश हुँदैन भन्न थाले मान्छे।
होइन, अब रासपाकी सांसद आशिका तामाङले पनि दिनदिनै दिन दुई गुणा रात चौगुणा भने जस्तो सभामुखको अनुहार चाहिँ निन्याउरो निन्याउरो हुँदै गयो भन्ने कुरा गर्नुभएको छ कि।
तर देश रहन्छ, राष्ट्रपार्टी ध्वस्त हुन्छ।
त्यसैले बालेन शाहको अभिव्यक्तिको विषयमा पनि केही न केही प्रश्न धारणा आउनु पर्यो भन्ने कुरा गर्नुभएको छ।
होइन, एउटा कुरो यी आशिका,
होइन, अहिले चर्चा कसैको छ भने खगेन्द्र सुनार र आशिका तामाङकै त छ।
ए बाबा, आशिका, खगेन्द्र यी सब मिसकल गर्न आएका हुन्, यी सहायक पात्र हुन्, यिनले मौसम बदलिए अनुसार कुरा फेर्छन्।
हजुर,
यिनीहरूको बारेमा म केही अतिरिक्त टिका टिप्पणी गर्न चाहन्न।
होइन, आशिका तामाङले जायजै कुरा उठा होला नि,
कहिले जायज उठाउँछन्, कहिले नाजायज, कहिले जुझ्न जान्छन्, कहिले के गर्छन्, उनको ताण्डव नृत्य गर्छन्, भैरव नृत्य।
नानी पनि सुर्काउँदै थिइन् अस्ति।
अब त्यो छोडिदिनु, अराजनीतिक मान्छेको विषयमा म धेरै चर्चा गर्दिनँ। यो रवि लामिछाने भन्ने मान्छेले भारतमा गएर नेपालमा भारतीय शिक्षा र स्वास्थ्य फैलाउने स्वास्थ्य संस्थाहरू भनेर के गर्न खोजेको?
होइन, ग्रेटर नेपालको नक्सा हिजो कार्यकक्षमा झुन्डाउँदै थिए, सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनमा काम गर्दा आज ग्रेटर नेपालको ज पनि सीमाको स पनि उठाएनन् उनले।
तेरिका यो त सब भन्ने कुरा न हो भनेर उनको मित्र रामकृष्ण ढकालले उहिले गाइसकेका छन् त। खरानी ग्याङका मेम्बरहरू त्यत्तिकै भने होइन नि उनीहरूलाई। र अर्को कुरो तपाईँलाई भन्छु, यो ग्रेटर नेपाल भन्ने कुरो म, फणिन्द्र नेपाल, हर्क साम्पाङ, केपी ओली हामीले ग्रेटर नेपाल भन्यौँ भने चाहिँ यी निर्दोष राष्ट्रवादीहरूले, इभन प्रचण्डसम्मले भने यी निर्दोष राष्ट्रवादीहरूले देशलाई माया गरेर भने पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म सुगौली सन्धिको कारण खाइदियो, हामीलाई अब त्यो भूभाग चाहिन्छ भनेर हामीले निर्दोष राष्ट्रवादी भावना दर्शाएको ठहर छ।
हजुर,
हाम्रो शक्ति पुग्यो, तागत पुग्यो, हामीले अमेरिकी library of Congress, British library, नेपालकै ऐतिहासिक नक्साहरू भिडायौँ भने भोलि त्यो भूभाग फिर्ता पाउन सक्छौँ भन्ने हो। तर बालेन शाहहरूको स्कुलिङले यदि ग्रेटर नेपाल भन्छ भने ग्रेटर नेपालको जनसङ्ख्या 8 करोड हुन्छ, याद गर्नुहोस्। नेपालीहरू 2 करोड छन् अहिले नेपालभित्र, 1 करोड त बाहिरै छन्। भोलि हामी प्रचण्ड बहुमतका साथ, 2/3 मतका साथ नेपाललाई भारतमा ग्रेटर इन्डियाको हिस्सा बनाउने भनेर जनमत सङ्ग्रह गरेर हाम्रो भूभाग पनि गुम्न सक्ने खतरा हुनाले
होइन, राजीव खत्रीले फेरि यता कहिले उनी यसो भेड हेर्छन् र जता मान्छे धेरै त्यतैको पक्षमा लाग्छन् भन्ने कुरा अरे। अहिले अब हुन त फेरि यो अलिक पुरानो पनि हुनसक्छ, सामी संस्थालाई भाइरल भएको छ, जनमत सङ्ग्रह गऱ्यो भने 98% नेपाली राज संस्थाको पक्षमा हुन्छन् भन्छ।
होइन, त्यसो भए त उनी राजावादी बने भइगयो नि, रासोपाले त भनिरहेको छ त।
होइन, राप्रपा अध्यक्ष हुन गइगयो भइहाल्यो नि, अब सिट खाली होला जस्तो देखियो होइन।
होइन, सुन्नु न, अध्यक्ष त के दिन्थे, भुत्रो दिए त हो अध्यक्ष। तर कुरा चाहिँ के हो भने भाषा, यो भुत्रो भने सबै भाषा हो, सुरेन्द्र केसीले पनि प्रयोग गर्छन्।
होइन, भाषा चाहिँ अलि तपाईँ जस्तो मान्छे होइन, भुत्रो भने त के हो के हो नि।
होइन होइन, त्यो त सबै भाषा हो, स्लिङ हो। म स्ल्याङ वर्ड, म राजेन्द्र खड्गी हो र थोरै स्ल्याङ वर्डहरू युज गर्न, रफ वर्ड्स युज गर्न मलाई आउँदैन।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँलाई म सिधा भनिदिन्छु, म कुनै जापानको मालीलाई वा राजेन्द्र खड्गी होइन जसले यस्तो भाषा प्रयोग गरोस्। तपाईँलाई सिधा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यी जो पात्रहरू छन् यिनीहरू जता काफल पाक्छ त्यतै चरी डाक्छ टाइपका हुन्। यिनीहरू राजनीतिक रूपमा पतित भइसके। त्यो तिनै पात्र हो जसले भारतले को जमिन नेपालले बेचेको छ भनेर नक्कली प्रमाण जुटाउँदै हिँड्नेको बारेमा छ्या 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 थि थु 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 ए भनेर हर्क साम्पाङले भन्नुहुन्छ नि, थु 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 छ्या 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 गोइठेहरू भन्दै हो। त्यही भावमा म के भन्न चाहन्छु भने खारेज गर्नुहोस् यिनीहरूको कुतर्कहरू।
अब के गर्नु पर्यो बालेन शाहले?
अब बालेन शाहले पहिला संसदमा आउनु पर्यो, माफी माग्नु पर्यो देशवासीको नाउँमा। दोस्रो माफी होइन, दौरा सुरुवाल कोटसहित आउनुपर्छ।
कालै लुगा लाएर ए माग त बढ्यो नि होइन अब।
माफी मागेर मात्रै पुगेन, त्यसपछि संसदको रेकर्डबाट त्यो भिडियो अडियो हटाएपछि खुरुक्क उनले राजीनामा दिनु पर्यो।
हस्, धन्यवाद।
Thank you so much.
ल।